जय मसीह, नमस्ते। म दिपेश श्रेष्ठ। विशेष गरी आज म मिनिस्ट्री टेलिभिजन मार्फत मेरो जीवनको अहिलेसम्मको गवाईहरू तपाईँहरूको माझमा ल्याउँदैछु। 2041 साल असोज 17 गते खोटाङ जिल्लाको दुर्गम ठाउँमा जन्मिएको म गरिबीको चपेटा र सामान्य परिवारमा हुर्किएको म, मेरो परिवारमा हामी 3 जना दाजुभाइ छौँ र दिदीहरू दुईटा हुनुहुन्छ। म एक हप्ताको हुँदैखेरि नै मेरो आमाले संसार त्याग्नुभयो। त्यो परिस्थिति, त्यो अवस्थामा पनि मेरो बुवाले अर्को विवाह नगरिकन चाहिँ बच्चाहरूको निम्ति रहनुभयो, पर्खिनुभयो। दुःखका दिनहरू बढ्दै गए, बढ्दै गइयो र 2057 सालमा गाउँ छोडेर म गाउँको समस्या देखेर, दुःख देखेर सहरसँग सङ्घर्ष गर्नको निम्ति म यो काठमाडौँमा छिरेँ। जबकि त्यो समय 40 रुपियाँको टाइचिनी चिउरा 1 केजी किन्दाखेरि आउने अवस्था थियो, तर अहिलेको परिस्थितिमा त्यसैलाई 100 रुपियाँ तिरेर खानुपर्ने अवस्था छ। जीवनको भोगाइहरूमा धेरै दुःख र कष्टहरू गरियो। हुन त सबैले आफ्नो दुःख र समस्यालाई ठुलो ठान्छ र मैले पनि त्यसलाई निरन्तरता दिँदैछु। जीवन सोचे जस्तो हुँदैन र दुःख कष्ट हरेकका समस्याहरू झेल्दै जाँदाखेरि मैले 62 साल वैशाख 17 गते निसी निवास मण्डली बौद्धबाट परमेश्वरलाई ग्रहण गर्ने मौका मिल्यो। म पहिल्यैदेखि गाउँको स्कुलहरूमा पढ्दैदेखि पनि काठमाडौँ आइसकेपछि पनि म बाइबलहरूमा रुचि राख्थेँ, किनभने म पहिल्यैदेखि घरमा कुनै पनि पूजापाठ, हिन्दू धर्म परम्परा अनुसार गरिने कुनै पनि पूजाआजाहरू यस्तोमा मलाई मन पर्दैन थियो। म कसैको हत्या गरेको चाहन्थिनँ सुरुदेखि नै। त्यसैको प्रभावले होला सायद परमेश्वरले मलाई त्यो समयमा आएर चुन्नुभयो। बाइबलहरू मैले धेरै अगाडिदेखि बुझिराखेको थिएँ। केही समयमा धरान बसेँ, दमक बसेँ, पूर्वका लगभग जिल्लाहरू घुम्न भ्याएको छु भने त्यो अवस्थामै, त्यो समयमै मैले परमेश्वरको वचनहरूलाई राम्रोसँग बुझेको थिएँ। तर पनि परमेश्वरको वचनले भन्नुभयो जस्तै सबै कुराको समय आउँछ। त्यो समय जुन दिन आयो त्यो दिन मैले निसी निवास चर्चबाट परमेश्वरलाई ग्रहण गरेँ। 21 हप्ताको बप्तिस्मा क्लासपछि रेशम सुनुवार, पास्टर रेशम सुनुवारद्वारा मैले बप्तिस्मा लिएँ र परमेश्वरमा नयाँ जीवन सुरु गरेँ। जीवनको भोगाइहरूलाई हरेक खुट्किलाहरूमा पहिल्याउँदै जाँदा र निहाल्दै जाँदा बाइबललाई धेरै मानिसहरूले हरेक किसिमले बुझेका हुन्छ। त्यो बुझाइको क्रममा मैले पनि मेरो पनि छुट्टै अलग्गै किसिमले बुझेँ होला। परमेश्वरको वचनले भन्नुभएको जस्तै खोज भेटाउनेछौ, माग पाउनेछौ, घचघच्याउ तिमीहरूको निम्ति ढोका उगारिनेछ। जब मैले यो वचनहरूलाई मनन गर्दै गएँ, जीवनको भोगाइहरूमा 60 सालतिरै मैले पारिवारिक सम्बन्ध विवाह गर्न पुगेँ। परमेश्वरद्वारा जुटेको चिज थियो, तर त्यति बेला मैले साँच्चै नै परमेश्वरको वचन पढे पनि परमेश्वरलाई मैले विश्वास नगरेको अवस्था थियो। सांसारिक हिसाबले मैले विवाह गरेँ। पछि मानिसको इच्छा न हो, कुनै समय काठमाडौँ छिर्दाखेरि आफ्नो अनुहार देखिने सागको झोलसँग खाना खाँदाखेरि आहा म यो काठमाडौँमा बाँच्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो भने एक्लै कोठा लिएर बस्न सक्ने क्षमता भएपछि अब बिहा गर्न पाए हुन्थ्यो। मानिसमा इच्छा हरेक कुरा बढ्दै जान्छ। अर्थशास्त्रले पनि भन्छ असीमित इच्छा सीमित पूर्ति। तिनै कुराहरूलाई मध्यनजर गर्दै विवाह गरियो। एकबाट दुई भइयो, दुईबाट तिन भइयो, हुँदै हुँदै जीवनको भोगाई पारिवारिक परिस्थितिहरूलाई घुम्दै हेर्दै जाँदा 72 सालको भुइँचालोपछि म यो देशमा बस्न सक्ने अवस्था भएन। म एउटा सिकर्मी पेसा अपनाएर बसेको व्यक्ति थिएँ। भुइँचालोले आफूले काम गर्ने टहराहरू भत्किँदाखेरि आग लागि भयो र मेरो कुनै पनि सम्पत्तिहरू त्यहाँ नबचेपछि म देशमा बस्ने अवस्था नभएपछि 72 साल जेठमा खाडी मुलुक दुबई गएँ। त्यहाँ रहेर पनि परमेश्वरको सेवा गर्नको निम्ति मलाई कमी भएन। त्यहाँ हामी 5 जना बसेर एउटा रुमबाट परमेश्वरको सेवा सुरु गरेको सेभिङ ग्रेस नेपाली चर्च अहिले पनि 250 जनाभन्दा बढी विश्वासीहरू रहेर परमेश्वरको सेवाकाई गरिरहनु भएको छ। पास्टर नयन राई, उहाँलाई म फेरि पनि सम्झिन चाहन्छु। परमेश्वरको बाटोमा उहाँले मलाई जसरी डोर्याउनु भयो त्यो मरुभूमिको ठाउँमा, र त्यस ठाउँमा धेरै आत्माहरूलाई मद्वारा पनि बचाउने अवसर मिल्यो। परमेश्वरलाई फेरि पनि म हृदयदेखि धन्यवाद दिन्छु, किनभने उहाँको हातको सिप हौँ हामी र उहाँको महिमाको निम्ति आजसम्म चल्दैछु। चल्दै जाँदा जीवनको भोगाइमा कुनै समय कोठामा 2 केजी चामल ल्याएर बिहान र बेलुका खाने व्यक्ति म, किनभने परमेश्वरले दिनुभयो। आज जुन अवस्थामा पहिला थिएँ त्यो अवस्थामा छुइनँ। मानिसको जीवन परिवर्तनको निम्ति हरेक कुरा शक्तिशाली हुन्छ, तर साँचो र आत्मामा जीवित परमेश्वरमा रहेर जीवन परिवर्तन गर्नेहरूको जीवन साँच्चै नै हृदयदेखि नै परमेश्वरलाई जसले चाहन्छ उसलाई परमेश्वरले अवश्य परिवर्तन गर्नुहुन्छ, किनभने त्यो कुराहरू मेरो जीवनबाट म आफै हेर्न सकिरहेको छु। दुःख सुख हरेक परिस्थितिमा हामीले डगमगायौँ भने अवश्य परमेश्वरले हामीलाई पुच्छर होइन सेतो ल्याउनुहुन्छ, किनभने परमेश्वरको वचनले पनि हामीलाई त्यही भन्नुभएको छ, तिमीहरू डाँडामा बसालिएका सहर हौ, डाँडामा बसालिएको सहर कहिल्यै लुक्दैन, तिमीहरूलाई म मानिसहरूको मछुवा बनाउँछु भन्नुभएको छ। आशा छ हिजोका दिनमा दुःख कष्ट र परिस्थितिको बावजुदमा लड्दै उठ्दै उठ्दै लड्दै गाउँबाट समस्याको समाधान गर्न नसकिने अवस्था देखेर गाउँबाट समस्यादेखि भागेर म सहर छिरेको मान्छे, सहरमा पनि त्योभन्दा ठुलो समस्याको मरुभूमिमा जाकिएको व्यक्ति। आज साँच्चै नै म एउटा पेसाले पत्रकारिता गर्छु, तर पनि आज म कसैको सामु लौ मलाई यो समस्या पर्यो भनेर मैले कसैलाई हात जोड्नु परेको छैन, किनभने यो परिस्थितिसम्म मलाई डोर्याउनु हुने परमेश्वरलाई हृदयदेखि धन्यवाद दिन्छु। र फेरि पनि म आजको यो परिस्थितिमा जुन महामारीको चपेटामा विश्व आक्रान्त भइरहेको अवस्थामा नेपाल पनि अछुतो छैन। सन्देशको रूपमा पनि तपाईँहरूलाई हामीले यो भिडियो हेरेर बुझ्न सक्छौँ। परमेश्वरमा प्रार्थना गरौँ, आराधना गरौँ। हाम्रा देशको हरेक सीमाहरूमा कुनै पनि महामारीका जुक्ति लिएर छिर्ने कुनै पनि चिज र कुनै पनि वस्तुहरूलाई चाहिँ परमेश्वरले त्यहाँबाट हाम्रो देशमा छिर्न दिन सक्नुहुने छैन, किनभने परमेश्वरमा रहेर बाँच्ने हरेक प्राणी हरेक मानिसहरूलाई उहाँले अनुग्रहमा राख्नुहुन्छ। किनभने आफ्नै शरीरमा 39औँ कोर्राको चोट सहिकन हामी पापी मानिसहरूको शारीरिक रोगलाई चङ्गाई गर्नुहुने परमेश्वर तपाईँसँग हुनुहुन्छ, हामीसँग छ। र साँच्चै नै हाम्रो निम्ति प्राण त्याग गर्नुहुने बलिदानीको परमेश्वर, जो आफ्नो प्राण त्यागेर हामीलाई स्वर्गीय नागरिक बनाउनुहुने परमेश्वरको असल छोराछोरी भएर हामी यो देशमा राज्य राज गर्न पाएका छौँ, बाँच्न पाएका छौँ। संसारका मानिसहरूले संसारको कुराहरूलाई मात्रै विश्वास गर्छन् र संसारका मानिसहरूले आफैलाई प्रेम गर्नेहरूलाई मात्रै प्रेम गर्छन्, तर म परमेश्वरको वचनलाई दाबी गरेर म भन्छु कि संसारका मानिसहरूभन्दा हामी परमेश्वरका जनहरू त्यस्ता व्यक्तिहरू हौँ जो आफ्ना शत्रुलाई पनि प्रेम गर्छौँ। जसले आफ्ना शत्रुलाई प्रेम गर्न सक्छौँ, अवश्य पनि हामी परमेश्वरको जन कहलिनेछौँ। दुःखमा होस् या सुखमा, खुसीमा होस् या कुनै पनि त्यस्तो परिस्थितिमा होस्, रोगी हुँदा वा आरोग्यतामा, साँच्चै नै परमेश्वरलाई हामीले कहिल्यै पनि भुल्नु हुँदैन। जीवनको भोगाइहरूलाई तपाईँले पनि आफ्नो जीवनको आफ्नो भोगाइ भोग्नु भएको छ र मेरो पनि जीवनको जीवन भोगाइ अलग छ, तर पनि परमेश्वर हाम्रो एउटै हुनुहुन्छ। संसारका पाप उठाइ लैजाने परमेश्वरको थुमा साँच्चै प्रभु येशू ख्रीष्ट हुनुहुन्थेन भने जीवनको भोगाइमा म साँच्चै नै आफ्नो शरीरलाई, आफ्नो आत्मा र प्राणलाई नै त्याग्न सक्ने अवस्थामा थिएँ। किनभने जीवनको हरेक मरुभूमि, जीवनमा हरेक मरुभूमिहरू आइपर्छ सबैको जीवनमा। पैसा नभएकै कारण, गरिबीकै कारणले परिवारमा मेरो श्रीमतीले छोडेर हिँड्दा पनि मैले त्यस्तो कुनै सांसारिक मानिसहरू जस्तो रुवाबासी गरिनँ, आत्महत्याको दुस्साहस प्रयास गरिनँ, किनभने परमेश्वर मसँग हुनुहुन्थ्यो। जीवन के हो मैले बुझेको थिएँ, धैर्यता के हो मैले जानेको थिएँ, सामर्थ्य परमेश्वरले मलाई दिनुभएको थियो। तर पनि त्यो परिस्थिति झेल्दै आएर पनि आजको दिनसम्म पनि म दुःख, शारीरिक दुःख र पारिवारिक समस्याहरू पर्दा पनि बाहिर कहिल्यै पनि परमेश्वरसँग बाहेक अरू कसै व्यक्तिहरूसँग मलाई यो समस्या पर्यो गुहार भनेर मैले कहिल्यै हिँडिनँ। किनभने जुन परमेश्वरले मलाई जुटाउनु भएको थिएन त्यो सांसारिक हिसाबले मेरो खुसीले खोजेर मैले बिहा गरेको थिएँ होला, किनभने त्यो परमेश्वरले मेरो करङबाट सिर्जना गर्नुभएको थिएन। मैले त्यसरी बुझेँ। क्षमा दिने परमेश्वरको जन भएको कारणले गर्दाखेरि हरेक परिस्थितिहरूबाट कोहीसँग हिँड्दा जाँदाखेरि पनि मैले मेरो श्रीमतीलाई विश्वास गरेँ, तर अन्त्यमा आएर उसले आफ्नो सांसारिकपनाको जिन्दगी जिउनैको निम्ति अर्कैसँग उसले आफ्नो बाटो बनाइन् र पनि त्यसमा मलाई अझै पनि अहिलेको परिस्थितिमा पनि मलाई कुनै दुखेसो छैन। किनभने मरुभूमिमा मैले दुःख गरेँ, केही पैसा कमाएँ, तर त्यो पैसा पनि भएन मेरो र श्रीमती पनि भएन। त्यति हुँदासम्म पनि मैले परमेश्वरलाई प्रभु धन्यवाद, किनभने जुन समय मैले पैसा कमाएँ त्यो मैले पैसा कमाउने समयसम्म तपाईँले दिनुभएको असल उपहार छोराछोरीलाई गोठालो गर्ने एउटा गोठाला पठाइदिनु भयो, त्यसको निम्ति तपाईँलाई धन्यवाद भनेर म प्रार्थना गर्थेँ। किनभने मेरो घर परिवार लथालिङ्ग थियो, श्रीमती अर्कैसँग हिँडिसकेको थियो, कमाएको पैसा पनि थिएन, छोराछोरीहरू बिजोग थिए। त्यो अवस्थामा पनि मैले परमेश्वरलाई प्रभु धन्यवाद, तपाईँको इच्छा यही छ भने म के गरौँ। रातको 12 बजे इमर्जेन्सी टिकट काटेर भोलिपल्ट नेपाल फर्केर आउँदा घरमा छोराछोरी मात्रै रुई कराई गरिरहेको अवस्था थियो। तर पनि म यति खुसी भएँ कि प्रभु तपाईँले दिनुभएको सम्पत्ति त अझै जीवितै रहेछ, अझै बाँकी रहेछ, अब म यसको जगेर्ना गर्छु भनेर म रहेँ, प्रार्थना गर्दै गएँ र जुन परिवार फेरि एकीकृत बनाएर परमेश्वरमा सेवा गर्न पाएको छु। मानिसको जीवनमा हरेक उतार चढाव घटनाक्रमहरू आउँछ, तर समस्या देखेर भाग्ने होइन, समस्यालाई परमेश्वरसँग राखेर समाधानको बाटो खोज्ने एउटा असल र इमान्दार परमेश्वरको जन भएर जिउन मलाई कुनै पनि हिचकिचाहट हुँदैन। र आजको दिनसम्म जुन अनुग्रह, जुन सफलता, जुन धैर्यता छ, यसको निम्ति परमेश्वर पितालाई धन्यवाद दिन्छु। र आउँदा दिनहरूमा पनि मैले जुन कामहरू गर्छु, जे कामहरू गर्दै आएको छु, जुन सफलताहरू मैले पाउँदै आएको छु, त्यसको श्रेय परमेश्वरलाई दिन्छु। र भोलिका दिनहरूमा मैले जे कामहरू गर्दैछु र जुन कुराहरू जुन व्यक्तिहरूको सामुन्ने गएर मैले बोल्छु, म प्रार्थना गर्छु परमेश्वरको अनुग्रह, शान्ति, आनन्द र उहाँको बोलावटद्वारा गर्नेछु। मलाई आशा छ यो भिडियो हेरेर तपाईँहरू जो जतिले यो मेरो छोटो जीवनको गवाही सुन्नुभएको छ, साँच्चै नै परिवर्तन गर्ने, मानिसको हृदय परिवर्तन गर्ने शक्ति भनेको परमेश्वरको वचन बाइबलमा छ। तपाईँहरूले परमेश्वरको वचनलाई बुझ्नुहोस्, जसरी बुझ्नुहुन्छ। परमेश्वरको वचन बिउ हो। अवश्य तपाईँले जमिन दिनुभयो भने परमेश्वरले तपाईँको जीवनबाट प्रशस्त आशिष दिनुहुनेछ। तपाईँको जीवन साँच्चै नै चिस्यान बुट्टामा फलेको फलहरू जस्तै बनाउनु हुनेछ। जस्तो जुन अवस्थामा म थिएँ र अहिले कुन अवस्थामा आएको छु, यसमा यदि साँच्चै नै परमेश्वर मेरो साथमा हुनुहुन्थेन र परमेश्वरलाई मैले चिनेको थिइनँ भने जुन जीवन गवाही तपाईँहरूले सुनिरहनु भएको छ, यो गवाही तपाईँहरूले सुन्ने मौका र अवसर पाउनुहुने थिएन। धन्यवाद दिन्छु परमेश्वरलाई र तपाईँहरूलाई पनि धन्यवाद दिन्छु। सुरुदेखि यो समयसम्म मेरो जीवनका छोटा गवाही तपाईँहरूले सुनिदिएर साथ दिनुभयो, त्यसको निम्ति तपाईँहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्, जय मसीह,